बन्देज लगाउनको लागि पनि म जोरदार माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य रामहरि खतिवडा।
सभामुख महोदय, अहिले सहरमा व्यापक दुईटा कुरा चर्चा छ। गण्डकी प्रदेशमा मन्त्रीको पद नै बिक्री गर्न लाग्यो भन्ने चर्चा छ। यो के हो? यो बारे कसले जवाफ दिनुपर्ने हो? यसको जवाफ हामी खोज्न चाहन्छौँ। मन्त्रीको पद पैसामा बिक्री गर्न सुरुवात गरेको हो कि होइन? यस्ता अभिव्यक्ति किन आउँछन्? यो बारे सरकारले जानकारी दियोस्। दोस्रो सभामुख महोदय, म सत्तारूढ पक्षकै सांसद हुँ, तर मान्य सूचना तथा सञ्चार मन्त्रीज्यूले केही दिन पहिला नेपाल प्रहरीका आइजिपीको जिब्रो थुत्नु पर्दछ भनेर अभिव्यक्ति दिनुभएछ। यो अभिव्यक्ति आपत्तिजनक छ। मन्त्रीहरूलाई अनुरोध गर्न चाहन्छु, जिब्रोमा ब्रेक लगाइयोस्। अन्त कहाँ कहाँ लाउनु पर्ने हो ब्रेक लाग्दै गर्ला, तर मन्त्रीहरूले चाहिँ जिब्रोमा ब्रेक लाएर बोल्ने गरियोस्। सभामुखसँग अनुरोध गर्न चाहन्छु, यसको जवाब संसदमा दियोस्। धन्यवाद।
मान्य सदस्य छिरिङ लामु तामाङ।
सम्माननीय सभामुख महोदय, कर्णाली राजमार्गको विभिन्न ठाउँमा अहिले पहिरो गएको छ। केपी ओली नेतृत्वको सरकारको दृष्टि यो विपद हो कि रमित अझै थाहा पाउन सकेको छैन। उता किसानले दुःख गरेर फलाएको स्याउ कर्णाली राजमार्गमा अड्किएको ट्रकभित्र छ। सुर्खेत नेपालगञ्ज उपचारको लागि झरेको बिरामीहरू अलपत्र अवस्थामा छ। सरकार भने प्रत्येक मन्त्री परिषद बैठकमा आफ्ना वक्ताहरूलाई नियुक्ति गर्न व्यस्त छ। कर्णालीका बिरामीले उपचार नपाएर एयरपोर्टमा छटपटाइरहेका छन्। सरकार भने दिवा र रात्रि बोझमा गर्न मस्त छ। सम्माननीय सभामुखज्यू, यो बेलगाम सरकारलाई नियन्त्रणमा राख्नु पर्यो। भए नभएका कार्यक्रममा लस्करसहित पुग्ने मन्त्रीहरू कर्णाली राजमार्गमा छेद विच्छेद हुँदा त्यहाँ पुग्नु कता हो कता हो सहानुभूतिको शब्द पनि बोल्दैनन्। कर्णाली राजमार्ग अवरुद्ध हुँदा आँसु बगाइरहेका किसानलाई सरकारसँगै भन्ने सहानुभूति दिन पनि सक्दैनन्। अधुरो सडक हेर्न हेलिकप्टरमा सवार हुने, शिलामा नाम लेखाउन तछाड मछाड गर्ने सरकार कर्णालीमा पीडित भइरहेका नागरिकको बारेमा सोच्न पनि चाहँदैनन्। कर्णालीका जनता सरकार छ छैन भनेर दिउँसै टर्च बालेर बालुवाटार पुग्नुपर्ने भइसक्यो। सम्माननीय सभामुख महोदय, बजेट विनियोजनको समयमा यही संसदमा तत्कालीन भौतिक मन्त्रीले धनुषामा कर्णालीको समग्र बजेटभन्दा धेरै बजेट हालेकोले यो अन्यायपूर्ण अवस्थाको बुलन्द आवाज उठाउँदा कर्णालीमा पनि बजेट छ भन्ने जवाब थियो। त्यो बजेट कहाँ छ? किन कर्णालीको बाटो बन्न सकिरहेको छैन? सरकारले जवाब दिन पर्यो। बजेट भाषणको अघिल्लो रात अर्थ मन्त्रालयमा गएर रातारात बजेट थप्नु भएको छ। त्यो बजेट कहाँ हाल्नुभयो? कुन राजमार्गमा थप्नुभयो? सम्माननीय सभामुख महोदय, यदि नियत नै यही हो भने खुल्ला तरिकाले भनिदिए हुन्छ। हामी कर्णालीवासी यसको सामना गर्न तयार छौँ। होइन भने सत्ता ममतामा रमाउनेहरूलाई खबरदारी गर्न चाहन्छौँ। कर्णाली यही देशभित्रको भूभाग हो। देशभरका मानिसले सडक सुविधा उपयोग गर्न पाउँदा कर्णाली।
मान्य सदस्य विनिता कठायत।
सम्माननीय सभामुख महोदय, कर्णालीको माथिल्लो क्षेत्र अथवा खस साम्राज्यताको केन्द्रभूमि अहिले गरिबीको केन्द्रको रूपमा परिचित छ। यही ऐतिहासिक भूमिमा पवित्र कर्णाली नदी जलप्रवाहबाट सञ्चित अर्ग्यानिक उत्पादनहरू बढ्न थालेका छन्। आज त्यही औषधीय गुण बोकेको उत्पादन राज्यको अन्यायपूर्ण विकासले निम्ताएको सङ्कटमा फसेको छ अथवा कर्णालीको स्याउ बेनामी सडकको किनारामा कुहिन थालेका छन्। सभामुख महोदय, बेनामी सडक भन्दा अनौठो लाग्ला, सत्य यही हो। अहिले पनि सुर्खेतदेखि जुम्लासम्म पुगेको सडकको नाम छैन। सुर्खेतदेखि जुम्लासम्मको सडकको यस्तो अवस्थामा त्यो बेनामी सडकमा कसरी योजना जान्छ होला? यो गमक साधनहरूमा अलपत्र अवस्थामा रहेका छन्। जुम्लाबाट स्याउ बोकेर आएको ट्रकहरू बाटोमा सुरक्षित तरिकाले पार्किङ गर्न समेत पाएको अवस्था छैन। गाडी रोकेको ठाउँमा पहिरो खस्छ कि भन्ने डरले गाडीलाई बाटोमा छोडेर हिँड्नुपर्ने अवस्था छ। यो वर्ष जुम्लाबाट करिब 50 करोडको स्याउ निर्यात हुने अनुमान छ। रसायन प्रयोग नगरेका कारण यदि सडकको समस्याले यो कुहिएर गयो भने अर्को सालदेखि व्यापारीहरू स्याउ किन्न जुम्ला नजान सक्छन्। त्यो अवस्थामा जुम्लाको स्याउ लगायतको उत्पादनको बजारीकरणमा कस्तो समस्या आउला? राज्यले हेक्का राख्न सक्छ? एक त राज्य स्रोत विवरणमा विभेदको सामना गर्नु परेको कर्णालीले आफ्नै बलबुताले उत्पादन गरेको चिजको बजारीकरणको यो अवस्थाले कर्णालीको अर्थको सामर्थ्य कस्तो बन्ला? अहिले सडकमा यो परिस्थितिबाट स्याउ व्यापारी आत्तिएका छन्। किसानहरू आफ्नो उत्पादन खेर जाने हो कि भन्ने।
मान्य सदस्य सर्वेन्द्रनाथ शुक्ला।
सम्माननीय सभामुख महोदय, रूपन्देहीको मर्चवार क्षेत्रमा एउटा पाशविक कुकृत्य, एउटा अक्षम्य अपराधबारे राख्नलाई समय लिएको हुँ। सभामुख महोदय, विकसित देशमा पनि अपराध हुन्छ, तर समयमै अनुसन्धान हुन्छ, त्यसको विश्लेषण हुन्छ र दोषीलाई सजाय दिलाउन कुनै पनि कसर बाँकी राखिँदैन। हामी कहाँको पद्धति त्यही हो, तर केही राजनीतिक हस्तक्षेपले गर्दाखेरि कहिले कहिले अनुसन्धान बिचमै प्रभावित नभइकन रहँदैन। प्राप्त जानकारी अनुसार सभामुख महोदय, कोटहीमाई गाउँपालिकाका एकजना कर्मचारी गएर पीडिताको घरमा आज तालिम छ, तालिमको लागि जाउँ म लिन आएको भनेर लिएर लुम्बिनीसम्म 25-30 किलोमिटर टाढा रहेको लुम्बिनीको एउटा होटलमा पुर्याएर त्यहाँ रहेका अरू कोटहीमाई गाउँपालिकाको अर्को एकजना कर्मचारी र एकजना वार्ड अध्यक्षको छोराको जिम्मा लाएर अनि त्यहाँबाट हिँडेपछि साँझ अशक्त हालतमा हिँड्न नसक्ने स्थितिमा भएको त्यो किशोरीलाई त्यही तीनजना मध्येका एकजना ल्याएर घर पुर्याइदिए। लोकलाज र अन्य पारिवारिक कारणले परिवारले तुरुन्तै थाहा पाएन, पछि अस्पताल लिन जानुपर्ने स्थिति भएपछि गाईगुई अरूले पनि थाहा पाए र त्यसपछि त्यहाँका केही युवाहरू लागेर दोषीहरूलाई समातेर पुलिसलाई जिम्मा लगाइदिएका छन्। अहिले तिनीहरू पुलिस हिरासतमा छन् र मुद्दा समेत दर्ता भइसकेका छ। केस अनुसन्धानको क्रममा रहेकोले यस सम्मानित सदनमा मैले कसैको नाम लिन चाहिनँ सभामुख महोदय, त्यो कानुन सम्मत छैन। त्यसै प्रकारान्तरमा मैले यो सबै कुरा उल्लेख गरेँ। अब अहिलेको परिस्थितिमा सभामुख महोदय, त्यहाँ केही सामाजिक सञ्जालको कुरा मान्ने हो भने विभिन्न जातीय दबावमा विभिन्न।